तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। न्याय ढिलो दिनु भनेको न्याय नदिनु बराबर हो। एकजना व्यक्ति 2081 साल कार्तिक 2 गतेदेखि आजको दिनसम्म निरन्तर 5 जिल्ला अदालतहरूमा आफू निर्दोष भएको भन्दै न्यायाधीशहरू समक्ष प्रमाणहरूको ठेली पेश गरिरहेका छन्। तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउवाले लगाएको गुणको मूल्य चुकाउँदै हिँडिरहेका छन्। जुन व्यक्ति देशको दुई दुई पटकसम्म उपप्रधान सहित गृहमन्त्री बने, हाल देशको सबैभन्दा ठुलो दलको सभापति बनिरहेका छन्, जो पछिल्लो 3 वर्ष 3 महिनामा 3 पटक चुनावमा होमिएर 3 पटक नै शानदार रूपमा विजयी भएर सिङ्गो दुनियाँलाई देखाइदिएका छन्। जसको पक्षमा निर्दोष छ भन्दै सिङ्गो देश बोल्यो, सिङ्गो जनताहरू साथमा उभिए, तर न्यायालयले न देख्यो, न उसको नजर पर्यो, न त निर्णय नै गर्न सक्यो। एक व्यक्तिको भनौँ न प्रयासले आज 181 जना व्यक्तिहरू देशका विभिन्न क्षेत्रका भनौँ न निकायका व्यक्तिहरू विधायक भएर संसद भवन छिर्दैछन्। तर रवि लामिछानेको टाउकोमा झुन्डिएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको तरवारले एक पटक पनि फेरि उनी संसद भवन बाहिरै हुने सम्भावना बढेर गइरहेको छ। महान्यायाधिवक्ताको कार्यालयले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा संशोधन गर्ने निर्णयको विरुद्धमा परेको रिट महिनौदेखि न्याय निरूपण हुन सकिरहेको छैन। बारम्बार पेशीमाथि पेशी चढेर आज बल्ल हेर्दा हेर्दैमा पुगेर सकिएको छ। न्यायाधीश द्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले महान्यायाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते रवि विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दाबी हटाउने गरी अभियोग पत्र सच्याउने निर्णय लिएकी थिइन्। उक्त निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र अभियन्ता युवराज सफल भनाउनले उनले चाहिँ नि मुद्दा दायर गरेका थिए, जसको हालसम्म पनि अन्तिम सुनवाई हुन सकेको छैन। जसले गर्दा रवि लामिछानेको संसद पद रहने कि नरहने, संसद छिर्न पाउने कि नपाउने विषय अनिर्णयको बन्दी बनिरहेको छ। रवि आफैले जन्माएको पार्टीले 2/3 जितेर आफैले भनौँ न प्रधानमन्त्रीको उम्मेद्वार बनाएका बालेन शाह अबको 3 दिनपछि शपथ ग्रहण गरी सत्तारोहण गर्दैछन्। यता रवि लामिछाने भने संसदको शपथ पनि खान नपाउने हो कि भन्ने दोसाधमा उभिरहेका छन्। तर पनि रविको मुहारमा यसपटक कुनै पनि निराशाको बादल छाएको छैन, किनकि रविले आफ्नो पर्छाइका रूपमा आफ्नो सहोदर भाइ जस्ता व्यक्ति बालेन शाह पाएका छन्। रविको कठिन समयमा साथ दिन बालेन शाह रवि बीचको त्यो सम्बन्ध भनौँ दुई राजनैतिक नेताहरूको भन्दा पनि दुई भाइको सम्बन्ध अलि धेरै देखिन्छ। रवि उमेरले ठुलो दलको सभापति भए पनि बालेनको नादानी र जिद्दीपनलाई स्वीकारेर बालेन भएकै ठाउँमा भेट्न, छलफल गर्न पुग्छन्, जुन एक असल नेतृत्वमा हुनुपर्ने गुण पनि हो। आउनुहोस् बालेन शाह र रवि लामिछानेको सम्बन्ध र अबको सरकार र पार्टी समन्वय, त्यसै गरी रोड म्यापको कस्तो छ चर्चा, यस विषयमा तयार पारेको एक रिपोर्ट प्रस्तुत गरौँ। त्योभन्दा अगाडि लिपिया धुरा र भारतको भनौँ न त्यहाँ दादागिरीको विरुद्धमा पनि हामीले एक रिपोर्ट तयार पारेका छौँ, त्यो पनि पस्कनेछौँ। त्योभन्दा पूर्व स्वीकार्नुहोस् रवि र बालेन बीचको यो भाइचाराको बारेमा तयार पारेको रिपोर्ट जस्ताको तस्तै अबको क्रममा।
बालेन शाह र रवि लामिछाने यो अब एक सामान्य दुई नाम मात्रै रहेन, यो अब देश परिवर्तनको आशा लहर र एक दोस्ती, भाइचारा र विश्वासको प्रतीक पनि बनेको छ। राजनीतिक स्वार्थ र सत्ताको खेलमा आफ्नै दाजुभाइको हत्या समेत गर्न पछि नपर्ने नेपालको दूषित राजनीतिक पोखरीमा रविले खुल्ला हृदयले आफ्नो मुखमा आएको प्रधानमन्त्री पदलाई बालेन शाहको पाउमा राखिदिएर महान त्याग गरेका छन्। यता बालेन शाहले पनि रवि लामिछानेलाई आफ्नो सहोदर दाइकै रूपमा स्वीकारेर हरेक निर्णयमा रविकै सहमति र सल्लाह अनुसार चलेका देखिन्छन्। रवि बालेनको यो आत्मीयता र सुझबुझ सहितको दोस्तीले धेरैको निध हराम गरेको छ। जनकपुर धाममा गत माघ 5 गते पहिलो पटक सँगै एउटै मञ्चमा रवि बालेन सार्वजनिक हुँदा सिङ्गो मञ्चमा भावुक, खुसी र उत्साहित हुँदै रवि लामिछानेले मञ्चदेखि नै आफूले आफ्नो स्वर्गवास हुनुभएको आमाको फोटो अगाडि उभिएर आमा अब देश बनाउन बालेन आयो भनेर भनेको कुरा सार्वजनिक रूपमै व्यक्त गरेर रविले बालेनलाई कति आत्मीय र नजिकको ठानेका छन् र कति विश्वास गर्छन् भन्ने सिङ्गो देश दुनियाँले राम्रैसँग बुझाएका थिए।
म यति मात्र बताउँछु, जुन दिन म इतिहासलाई, म मधेसलाई एउटा कुरा दर्ज गराउन चाहन्छु, जुन दिन बालेनजी र मेरो भेटघाट भयो। त्यो भेटघाट सकिएर म घर गएँ। भोलिपल्ट बिहान उठेर मैले हेरेँ, उज्यालो घाम लागेको दिन थियो। मेरो घरमा मेरो आमाको, स्वर्गीय आमाको तस्बिर पनि छ। मैले मेरो आमाको तस्बिरसँग कुराकानी गरेँ, किनकि कुराकानीका क्रममा बालेनजीले मलाई मेरो सपना सोध्नु भएको थियो। बालेनजीले कुराकानीको क्रममा मलाई मेरो सपना सोध्नु भएको थियो। मैले आफ्नो सपना बताएको थिएँ, उहाँले आफ्नो सपना बताउनु भएको थियो। हामीले एकअर्काको सपना साझा गरेका थियौँ। र त्यस दिन बिहान जब मैले मेरो स्वर्गीय आमाको तस्बिरमा हेरेर मैले भने, मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ, बालेनले हाम्रो सपना पुरा गर्छ। यो भनाइको साक्षी मेरो श्रीमती छिन्। मैले उनलाई अँगालो हालेर उनलाई पनि त्यही भने, मेरो आमासँग कुरा भयो र मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ। यो मेरो विश्वास हो, मलाई चिन्ता छैन। कुनै पनि दिन अपदस्थ भएको हेलिकप्टरबाट भागेको बच्चालाई गोली ठोकेर भागेको सरकारले लगाएको मुद्दाले, अपदस्थ भएको बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ।
बालेन भन्दा करिब 15 वर्ष बढी उमेरका रवि लामिछानेले बालेन शाहलाई आफ्नै कान्छो भाइको स्थान दिएको देखिन्छ। बालेनको हरेक गल्ती कमजोरीमा रवि ढाल बनेर उभिएका देखिन्छन्। धनगढीको आमसभामा बोल्ने क्रममा बालेन शाहले समयमै काम सम्पन्न नगर्ने ठेकेदारहरूलाई डोरीले रुखमा बाँधेर भए पनि काम गराउने ठाडो अभिव्यक्तिको केही नेताहरूले आलोचना गरेका थिए भने निर्माण व्यवसायीहरूले विरोध जनाइरहेका थिए,
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
जसको रविले बचाउ गर्दै बालेन शाहले कानुनको डोरीले बाँध्ने भनेको त्यसमा पनि काम नगर्ने ठेकेदारहरूलाई भनेको सही समयमा काम गर्ने कम्पनीहरूले अझै मेसिन औजारहरू थप गरेर धमाधम काम सुरु गर्नुहोस् भन्दै निर्माण व्यवसायीहरूको आक्रोशलाई शान्त पारेका थिए। बालेनको विवादित अभिव्यक्तिलाई रविले सच्चाइ दिएका थिए, जसले पनि रवि बालेन बीचको सम्बन्ध कति प्रगाढ छ भन्ने छर्लङ्ग बनाउँछ।
रासोपाले आफ्ना कुराहरू राख्दै गर्दा कतिपय मानिसहरू आत्तिएको देखिएको छ। म निर्माण व्यवसायी साथीहरूलाई विज्ञप्ति निकाल्न पर्दैन, विज्ञप्ति होइन, अब ठुला ठुला यो इक्विपमेन्टहरू कसरी खरिद गर्ने हो, रातारात कसरी विकास निर्माण गर्ने हो, त्यतातिर लाग्नुहोस्, विज्ञप्ति निकाल्न पर्दैन। अब देश विकास निर्माणको बाटोमा अगाडि बढ्दैछ। अब हामी असुरक्षित हौँ कि भन्नुभयो, बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन। कानुनले बाँधेर काम गराउने भने हो, कानुनले नै बाँध्ने हो। 20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई? बल्ल ज्ञान आयो? तपाईँको ज्ञान तपाईँसँग राख्नुहोला। म सबै निर्माण व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, हुन सकेसम्म 2 सिफ्ट 3 सिफ्टमा काम हुन्छ, रातारात काम हुन्छ। तपाईँसँग भएका उपकरणहरू पर्याप्त छैनन् होला, विज्ञप्ति निकाल्नु पर्दैन। के के इक्विपमेन्ट ल्याउनु पर्ने हो, कसरी ल्याउनु पर्ने हो, त्यसको तयारी गर्नुहोस्। अब नेपाल विकास निर्माणको बाटोमा जान्छ, कसैले छेक्न सक्दैन।
बालेन शाहको आफ्नै स्वभाव र शैलीलाई रवि लामिछानेले राम्रैसँग बुझेका छन्। देशको पहिलो दलको सभापति झन्डै 2/3 मतको कमान्डर भएर पनि रवि बालेन बसेको होटलमा छलफलका लागि आफै पुगेर एक दाई र अभिभावकको भूमिका निर्वाह गरेका देखिन्छन्। बालेनलाई आफ्नै भाइको ठाउँ दिएर रविले बालेनको हरेक जिद्दी र बचपनालाई ढाकछोप गरेका देखिन्छन्, जुन आफैमा सम्बन्ध लामो समयसम्म स्थापित हुने एक बलियो आधार पनि हो। रविको रणनीति बालेनको कूटनीतिले फागुन 21 को निर्वाचनमा झन्डै 2/3 एकल बहुमत सहितको ऐतिहासिक सफलता रासोपाले हात पार्न सफल हुनु पनि रवि बालेन बीचको दोस्तीको परिणाम हो, जुन मतलाई सुझबुझ सहित रवि बालेनले देश र जनताको हितमा सही सदुपयोग गर्न विभिन्न रणनीति र योजना बुनेको देखिन्छ।
नेपालको हालसम्मको राजनैतिक परिपाटी हेर्दा पार्टी र सरकार एकै व्यक्तिले सञ्चालन गर्ने, जसले गर्दा त्यसको प्रभाव सरकार सञ्चालन र पार्टी सञ्चालन दुवैमा परेको देखिन्थ्यो, जसले गर्दा भने अनुरूप सरकारले काम गर्न नसक्ने र पार्टी सङ्गठन पनि कमजोर हुने नियति बनेको थियो। जुन हाल आएर रासोपाले त्यो गल्तीलाई सच्याएर पार्टी र सरकार दुवैलाई आफ्नै तरिकाले चलायमान गराउने तयारी गरेको देखिन्छ। अब कि बार बालेन सरकार भन्दै जनतामाझ गएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले साँच्चीकै जनतासँग बाचा गरे अनुसार अबको 5 वर्ष बालेन शाहको नेतृत्वमै सरकार सञ्चालन गर्ने सुनिश्चित भएको छ। आन्तरिक रूपमा बालेन शाह र रवि लामिछाने बीच भएको सहमति अनुसार अबको 5 वर्ष सरकारको नेतृत्व बालेन शाहले गर्ने, पार्टीको कमान्ड रवि लामिछानेले सम्हाल्ने निष्कर्षमा रवि बालेन पुगेको देखिन्छ। जसका लागि रवि बालेनले आन्तरिक रूपमा पार्टी र सरकार हाँक्ने एक कोर टिम बनाएका छन्। पार्टी हाँक्ने रविको कमान्डमा विपिन कुमार आचार्य, भूपदेव शाह, असीम शाह, कविन्द्र बुर्लाकोटी, प्रतिभा रावल, तोसीमा कार्की, रन्जु दर्शना, सस्मित पोखरेल, केपी खनाल लगायतका नेताहरू छन्। यता सरकार हाँक्ने टिममा भने बालेन शाहको नेतृत्वमा दिपी अर्याल, सुनिल लम्साल, सुदन गुरुङ, स्वर्णिम वाग्ले, शिशिर खनाल, विराज भक्त श्रेष्ठ, दीपक बोहरा, मनिष झा, सविता गौतम, समीक्षा बास्कोटा लगायतका नेताहरू छन्। रवि बालेनको कमान्डमा बनेको यो टिमले रासोपा पार्टीलाई देशैभरि सङ्गठनमा मजबुत बनाउने र सरकारले जनताको काम गरेर लोकप्रियता हासिल गर्ने दाउ कसेको देखिन्छ। यसो भएमा अबको दुई कार्यकाल रासोपाकै सरकार बन्ने सम्भावना पनि उत्तिकै छ। यता रवि बालेनको यो दोस्तीलाई देखेर पुराना दल र तिनका नेताहरूले यो सम्बन्ध भाँड्न विभिन्न षड्यन्त्रहरू गर्नेदेखि देवी देवतालाई पूजा भाकल समेत गरेको बुझिएको छ। अब जति नै टिकडम गरे पनि झिँगाको शराबले डिङ्गा मर्दैन भने झैँ रवि बालेनको सम्बन्ध झन भन्दा झन सुमधुर र मजबुत बन्दै गएको देखिन्छ। रवि बालेनको यो सम्बन्ध न प्रचण्ड ओलीको जस्तो हुनेछ न त ओली देउबाको जस्तो। यो अब जुग जुगसँगै जाने छनक देखिन्छ, किनकि दुवैजनामा देशप्रेम, देश विकास र जनताको मुहारमा खुसी ल्याउने एजेन्डा मिलेको छ। यही सेतुले रवि बालेनको सम्बन्ध मजबुत हुने पक्का देखिन्छ। तथापि राजनीति भनेको जे पनि हुन सक्ने भएकाले भविष्यमा यसै भन्न सकिने अवस्था भने छैन।
नेपालको सार्वभौमिकता र अखण्डता भनेको नेपालको सबैभन्दा ठुलो सम्पत्ति हो। आजको दिनसम्म पनि कसैको उपनिवेश नभएको एक स्वतन्त्र देश नेपाल हाल भने दुई छिमेकी देशहरूको गिद्धे दृष्टि भनौँ न समय समयमा परिरहेको देखिन्छ। नेपाली भूमि लिपिया धुरा लिपुलेख जो केपी शर्मा ओली नेतृत्वको पालामा भनौँ न क्याबिनेटबाटै पास गरेर नक्सा नै सार्वजनिक भएको थियो, जसको भनौँ न कर भनौँ त्यहाँ नेपालले नै भनौँ लिइरहेको र त्यो इतिहास नै नेपालसँग जोडिएको छ। तर चीनसँगको व्यापारिक स्वार्थले भारतले बारम्बार लगाइरहेको भनौँ न लिपु भन्ज्याङमा उसले आफ्नो भन्दै दाबी गरिरहेको छ। हाल पुनः त्यो विवादमा भनौँ न उठिरहेको छ। आगामी जुन 1 देखि भारत चीन व्यापार गर्ने पुनः भनौँ न त्यो सो क्षेत्रमा भारतको प्रयोग गर्न लागिरहेको छ, त्यो भूमिलाई नेपालमा तरङ्गित भइरहेको छ सो प्रकरणले गर्दा। यसैले अब भनौँ न त्यसै गरी बन्न लागिरहेको पछिल्लो सरकार बालेन शाहको नेतृत्वको सरकारले भनौँ न उस सामु यो चुनौती पनि चुलिएको देखिन्छ। देश र सार्वभौमिकतामा कुनै पनि सम्झौता नगर्ने बालेन शाहले अब भारतले नेपाली भूमिमा देखाएको यो नाङ्गो नाचको कसरी प्रतिकार गर्ला त्यो पर्ख र हेरको अवस्था छ। इरान अमेरिकाको युद्धको मौका छोपेर भारतले यो समयमा नेपाली भूमिलाई कब्जा गर्न खोजेको जस्तो पनि देखिन्छ। अब यस उप झन्डै दुई तिहाईको बलियो सरकारले पहिलो संसद बैठकदेखि नै नेपाली सीमा सुरक्षालाई कडा नीति बनाएर एक्सनमा जानुपर्ने देखिन्छ। जसले दिएको भनौँ न जनताले दिएको यो अभूतपूर्व मतलाई देशलाई यस्तै यस्तै समयमा प्रयोग गर्नका लागि काम लाग्छ भनेर जनताले दिएका हुन्। अब इन्टु किन्तु परन्तु बालेन शाह नेतृत्वको सरकारले, यो रासोपाको एकल सरकारले भनौँ न विशेष गरेर वैदेशिक हस्तक्षेपका सन्दर्भमा कडा नीति अवलम्बन गरोस् र आउने कार्यभार नसम्हाल्दै बालेन शाहमाथि जुन जसरी मदारिएको छ यो चुनौतीको कालो बादलहरू, एकैछिन यो विषयमा पनि चर्चा गरौँ। स्वीकार्नु सो रिपोर्ट जस्ताको तस्तै अब क्रममा।
काठमाडौँ महानगरको मेयर हुँदा कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका बालेन आदि पुरुष फिल्ममा जानकी देवी भारतीय छोरी भन्दै दुष्प्रचार गर्दा काठमाडौँ महानगरभित्र हिन्दी फिल्म चल्न नदिने व्यक्ति बालेन, चीनले नेपालको चुच्चे नक्सालाई मान्यता नदिँदा चीन भ्रमण नै रद्द गर्ने व्यक्ति बालेन आज सिङ्गो देशको झन्डै 2/3 बहुमत सहितको सरकारको ताला चाबीको हकदार बनेका छन्। अब आफ्नो देशको सार्वभौमिकता र स्वाधीनतामाथि विदेशीहरूले नाङ्गो नाच नाच्दा, नेपाली भूमि लिपुलेख लिपिया धुरामा भारतीयले साम्राज्य खडा गर्दा अब बालेन शाहले कस्तो एक्सन लिन्छन् र कस्तो नीति चाल्छन् अबको 84 घण्टा अर्थात् 3 दिन 1 रातपछि थाहा हुनेछ। काठमाडौँ महानगरपालिकाका प्रमुख हुँदा कट्टर देशभक्ति देखाएका बालेन शाहले अब देशको प्रधानमन्त्री भएसँगै के गर्छन् भन्नेमा सबैको चासो बढेको छ। बालेनले प्रधानमन्त्रीको पदभार गर्नु पूर्व विभिन्न चुनौतीहरू उनको सामु उभिएका छन्। पहिलो चुनौती नेपालको शिर लिपुलेख लिपियाधुरामा भारत चीनले सुरु गरेको व्यापारिक कारोबारलाई बालेनले कसरी रोक्छन्, त्यसलाई कसरी ट्याकल गर्छन् भन्ने मुख्य चुनौती बनेको छ। नेपालले आफ्नो नक्सामा समावेश गरेको लिपुलेख भन्ज्याङ हुँदै भारत र चीनले सीमा व्यापार जुन 1 देखि पुनः सुरु गर्ने भारतको प्रमुख समाचार agency Press Trust of India PTI बताएको छ। PTIले उत्तराखण्ड जिल्ला अधिकारी आशिष भटगाईलाई उद्धृत गर्दै सामान्यतया जुनदेखि सेप्टेम्बरसम्म चल्ने व्यापार सत्रका लागि केन्द्र सरकारको आदेश अनुसार तयारी सुरु भइसकेको दावी गरेको छ। स्थानीयले पुलाङ गुन्जी भन्ने लिपुलेख भन्ज्याङ कालापानी क्षेत्रमा अवस्थित 3वटा गाउँहरूमध्ये एक हो। अहिले भारतीय नियन्त्रणमा रहेको यो क्षेत्रमाथि नेपालले निरन्तर आफ्नो दावी प्रस्तुत गर्दै आइरहेको छ। यसअघि सन् 2015 र 2020 मा पनि नेपालले लिपुलेखको विषयमा भारत र चीनले गरेको द्विपक्षीय सम्झौताको विरोध गरेको थियो। भारतको विदेश मन्त्रालयले नो अब्जेक्सन सर्टिफिकेट NOC जारी गरेपछि यो व्यापार पुनः सुरु हुन लागेको देखिन्छ। भारतीय विदेश सचिव विक्रम मिश्रीले उत्तराखण्डका मुख्य सचिव आनन्द वर्धनलाई हिमालयन भन्ज्याङ हुँदै हुने व्यापार पुनः सुरु गर्न अनुरोध गर्दै पत्र लेखेको जानकारी दिएका छन्। नेपाली भूमिमा भारतले देखाएको दादागिरीलाई बालेन शाह नेतृत्वको सरकारले कसरी समाधान गर्छ त्यो प्रतीक्षाको विषय बनिरहेको छ। त्यस्तै बालेन शाहको दोस्रो चुनौतीका रूपमा जेनजी आन्दोलनको सत्य तथ्य निष्पक्ष छानबिन गर्न बनेको गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्नु हो। रासोपाले चुनाव पहिले सार्वजनिक गरेको बाचा पत्रको दोस्रो बुँदामा 2082 को भदौ 23 र 24 गते जेनजी आन्दोलनमा भएको बल प्रयोग लगायतका घटनाहरूको छानबिन गर्न गठित न्यायिक जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख हुने सुझाव र सिफारिसलाई कार्यान्वयन गर्नेछौँ भनेको थियो। अबको 3 दिनपछि रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्रीमा नियुक्त भएसँगै जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन गर्ने वा सार्वजनिक गर्ने जिम्मा उनैको हातमा हुने देखिन्छ। चुनाव गराउन आएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सो प्रतिवेदन हालसम्म सार्वजनिक गरेको छैन। हालको सरकारले प्रतिवेदन सार्वजनिक गर्ने जिम्मा पनि आगामी सरकारलाई नै दिने छाँटकाँट देखिन्छ। यस्तोमा बालेन शाह नेतृत्वको सरकारले के रमेश लेखक र केपी शर्मा ओलीको हातमा हटकडी लगाउन सक्ला भन्ने कौतूहलता जीवितै छ। त्यस्तै बालेन्द्र शाह बालेनको नेतृत्वको सरकारको तेस्रो प्रमुख चुनौती भनेको राज्यका विभिन्न निकायमा रहेका 1170वटा राजनैतिक नियुक्तिहरूलाई एकमुष्ट खारेज गर्ने तयारी थालेको छ। कर्मचारी तन्त्रमा सुधारको प्रयास गर्ने योजनाका साथ अघि सारेको यो कदम कति सफल हुन्छ भन्ने छ। चैत 13 गते बालेन शाह प्रधानमन्त्री नियुक्त भएसँगै सोही दिन मन्त्रीमण्डल गठन गर्ने र क्याबिनेटबाट राजनैतिक नियुक्तिहरूलाई एकमुष्ट खारेज गर्ने तयारी गरेको बुझिन्छ, जसमा संवैधानिक निकाय, सार्वजनिक संस्थान, कूटनैतिक नियोग र विभिन्न बोर्डहरूमा राजनैतिक रूपमा नियुक्ति हुँदै आएका थिए। यी सबै क्षेत्रमा भएका राजनैतिक नियुक्तिहरूलाई खारेज गरेर नयाँ सन्देश दिन खोजेको रासोपा सरकारले त्यो कदम आफ्ना लागि एक स्टन्ट जस्तो मात्र होला कि साँच्चीकै फलदायी र प्रभावकारी होला, त्यो भने समयले देखाउनेछ। बालेन शाह नेतृत्वको रासोपा सरकारसँग सिङ्गो देशले ठूलो आशा र भरोसा गरेको छ। त्यसमा बालेन सरकार कति खरो रूपमा उत्रिन सक्छ त्यो भने उनीहरूको कार्यशैली र कार्य सम्पादनमा निर्भर रहने देखिन्छ।
2/3को बहुमत एक अवसर हो भने एक चुनौती पनि हो। शक्ति भनेको सही तरिकाले प्रयोग गर्न सक्यो भने हतियार हो, होइन भने त्यही हाम्रो दुश्मन बनिदिन्छ। हाम्रै आँखा सामु निवर्तमान सरकारका प्रमुख केपी शर्मा ओली नेतृत्वको 2/3को बलियो सरकारकै पालामा केपी शर्मा ओली अपदस्थ भएर भाग्नु परेको थियो। हाल पनि जनताले भनौँ न अथाह आशा र भरोसाका साथ वर्तमान सरकार समक्ष विशेष गरेर बालेन शाहलाई एउटा बहुमत दिइरहेका छन्। त्यसलाई सम्बोधन गर्न नसके यो करिब 2/3 शक्ति आफ्नै सर्वनाशको अस्त्र पनि बन्न सक्छ। देश बन्दैन भन्ने जुन एउटा आशा थियो, त्यसलाई एउटा निराशा थियो, त्यसलाई आशामा रूपान्तरण गर्नका लागि पनि लागि पर्ने देखिन्छ। जुन विषयमा राजसभाका सभापति रवि लामिछाने सजग देखिन्छन्, उनको पछिल्लो भाग भङ्गी र अभिव्यक्तिमा त्यो झल्किन्छ। सोही गम्भीरता बालेन शाहमा पनि आएको देखिन्छ। सरकारको नेतृत्व गर्ने भएकाले बालेन शाहमाथि सिङ्गो देशको नजर परिरहेको छ। बालेन शाह के बोल्छन्, कहाँ जान्छन् भन्ने विषयले धेरै प्रभाव पार्ने देखिन्छ। तसर्थ अब देशले पाएको यो ऐतिहासिक मतलाई अवसरमा भनौँ न परिणत गर्नुपर्छ, यसलाई खेर फाल्न हुँदैन। सही सदुपयोग गरी देश र जनताको हितमा खर्च गर्नुपर्ने देखिन्छ। सो समय देशको सुन्दर इतिहास लेख्ने समय पनि यो भएकाले सबैले चनाखो हुनुपर्ने र गम्भीर बन्नुपर्ने आवश्यक देखिन्छ। त्यसमा अझ सरकारमा रहेका प्रधानमन्त्री, मन्त्री, सरकारका पक्षका सांसदहरू, त्यसैगरी सरकारलाई खबरदारी गर्ने विपक्षी दलहरू पनि चनाखो हुनुपर्ने देखिन्छ। यो देश बनाउने हामी सबै मिलेर हो, सत्ता पक्ष प्रतिपक्ष सबै मिलेर देश बनाउनतर्फ लाग्नुपर्छ। हवस् दर्शकवृन्द, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।